नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। बंगलादेशमा फेरि एक हिन्दू युवकको निर्मम तरिकाले हत्या भएको छ। ती युवकको नाम चञ्चल चन्द्र भौमिक रहेको बताइएको छ। उनी नरसिंहदी क्षेत्रमा एक ग्यारेजमा सुतिरहेका थिए। सोही बेला अज्ञात समूहले ग्यारेजमा पेट्रोल छर्केर आगो लगाए र भित्र जलिरहेका चञ्चलको चित्कार बाहिर बसेरै सुनिरहे। बंगलादेशका पत्रकार सलाहुद्दिन शोएब चौधरीले सामाजिक सञ्जालमा साझा गरेको एक पोस्टमा यसबारे जानकारी दिएका छन्। सलाहुद्दिन शोएब चौधरीले लेखेका छन्, बंगलादेशमा एकपटक फेरि हिन्दू युवकलाई जलाएर हत्या गरिएको छ। यसअघि पहिला दिपु चन्द्र दासलाई मेमनसिंहमा जलाएर हत्या गरिएको थियो। त्यसपछि सरियातपुरमा खोकन चन्द्र दासलाई पनि मारिएको थियो र अहिले नरसिंहदीमा चञ्चल चन्द्र भौमिकलाई पनि जिउँदै जलाइएर मारिएको छ। यो घटना शुक्रबार रातिको हो। सलाउद्दिनले लेखेका छन्, चञ्चल चन्द्र भौमिक कोमिला जिल्लाको लक्ष्मीपुर गाउँका थिए र आफ्ना पिताको मृत्युपछि परिवार पाल्ने जिम्मेवारी उनकै काँधमा थियो। चञ्चलकी आमा बिरामी छन् र उनका एक भाइ अपाङ्गता भएका छन्। गत 6 वर्षदेखि उनी यही ग्यारेजमा काम गर्दै र त्यहीँ बस्दै आएका थिए। स्थानीयका अनुसार शुक्रबार चञ्चल काम सकिएपछि ग्यारेजमा नै सुतेका थिए। नजिकै रहेको सीसीटीभीमा राति अबेला गरी एक व्यक्तिले चञ्चलको हत्या गर्ने उद्देश्यले पेट्रोल छर्केर ग्यारेजमा आगो लगाएका थिए। आगो लागिसकेपछि निकै बेर समय ती आरोपी त्यहीँ उभिएको र जब चञ्चलको मृत्यु भएको विश्वास भएपछि त्यहाँबाट निस्किएको भिडियोमा देखिएको छ। चञ्चलका परिवारले पनि हत्याको आरोप लगाएको छ। धार्मिक कारणले नै चञ्चलको हत्या गरिएको स्थानीयहरूले आशंका गरेका छन्। बंगलादेशमा हिन्दू संगठनहरू र आम मानिसहरूमा पनि यो घटनापछि डरको माहौल बनेको छ। हिन्दू संगठनहरूले घटनालाई लिएर कडा रोष व्यक्त गरेका छन्। पछिल्ला केही महिनामा बंगलादेशमा अल्पसंख्यक खास गरी हिन्दूहरूलाई निशाना बनाएर हिंसाका कैयौं घटनाहरू बाहिर आएका छन्। यो सिलसिला विद्यार्थी नेता शरीफ उस्मान हादीको मृत्यु भएपछि तीव्र बनेको हो। 18 डिसेम्बरमा एक कपडा फ्याक्ट्रीमा काम गर्ने दीपचन्द्र दासलाई ईश्वर निन्दाको आरोपमा भिडले कुटपिट गरिकन हत्या गरेका थिए र त्यसपछि उनको शवलाई आगोमा जलाएका थिए। केही दिनपछि प्रहरीका अनुसार कुख्यात अपराधी भन्दै अमृत मण्डललाई पनि राजबाडी जिल्लामा जबरजस्ती असुलीको आरोपमा भिडले कुटेरै हत्या गरेको थियो। गत साता पनि हिन्दू व्यापारी लिटन चन्द्र दासको भिडले हत्या गरेको थियो। यस्तै पेट्रोल पम्पमा काम गर्ने रिपन शाहलाई भने गाडीले कुल्चिएरै हत्या गरिएको थियो। यसैबीच अवामी लीगका पूर्व सांसद बहाउद्दिन नसीमको एउटा दाबीले यतिबेला बंगलादेशको राजनीति हल्लिएको छ। उनले बंगलादेशमा पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआई र सेनाको कथित उपस्थितिबारे गम्भीर आरोप लगाएका छन्। उनले युनुसको अन्तरिम प्रशासनमाथि विदेशी प्रभावलाई बढाएको आरोप पनि लगाएका छन्। बहाउद्दिन नसीमले एएनआईसँग कुरा गर्दै हालै पाकिस्तानको सैन्य गुप्तचर एजेन्सीका वरिष्ठ अधिकारी बंगलादेशमा आएको दावी गरेका छन्। उनका अनुसार आईएसआईका अन्य अधिकारीहरू पनि र पाकिस्तानी सेनाका शीर्ष अधिकारीहरूले लगातार ढाकाको चक्कर लगाइरहेका छन्। नसीमले भने अन्तर्राष्ट्रिय स्तरमा आईएसआई माथि दक्षिण र दक्षिण पूर्वी एसियामा आतंकवादी संगठनहरूलाई संरक्षण, प्रशिक्षण र वित्तीय सहायता दिएको आरोप लागिरहेको छ। तर उनले पूर्व प्रधानमन्त्री शेख हसिनाको कार्यकालमा भने यस्ता विदेशी शक्तिहरूले बंगलादेशमा घुसपैठ गर्ने अवसर नपाएको समेत दावी गरेका छन्। हसिनाको समयमा देशमा आन्तरिक सुरक्षा, साम्प्रदायिक सौहार्द र धर्मनिरपेक्ष लोकतान्त्रिक व्यवस्था कायम रहेको पनि उनले दावी गरेका छन्। पूर्व सांसदले अहिलेको अन्तरिम प्रशासनलाई अवैध भन्दै पाकिस्तानको कथित सहयोगीहरूले अब सरकारी र गैर सरकारी संस्थाहरूमा प्रभाव पार्न वातावरण बनाइदिएको आरोप लगाएका हुन्। नसीमले नोबेल पुरस्कार विजेता मोहम्मद युनुसले निजी स्तरमा पाकिस्तानसँग सम्पर्क बढाएको पनि दावी गरेका छन्। पूर्व सांसदले हालैका घटनाहरूलाई उद्धृत गर्दै भने कि कराची र चटगाउँ बन्दरगाह बीच सीधा व्यावसायिक जहाज सञ्चालन सुरु भएको छ, जुन विगत 54 वर्षमा हुन सकेको थिएन। उनका अनुसार यो बदलाव अहिलेको अन्तरिम सरकारको कार्यकालसँगै भइरहेको हो। नसीमले अगाडि भने बंगलादेशको रणनीतिक र संवेदनशील क्षेत्रहरूमा पाकिस्तानी सैन्य अधिकारीहरू र गुप्तचर एजेन्सीहरूको गतिविधि बढेको छ। उनले केही वरिष्ठ आईएसआई अधिकारीहरूले देशभित्रै ठेगाना समेत बनाएको आरोप लगाएका छन्, जसले आतंकवादी गतिविधिहरू बढ्नेमा उनको आशंका छ। अवामी लीगले यी आरोपित गतिविधिहरूको कडा निन्दा गरेको छ। उसले देशको स्वतन्त्रता र स्थिरताको रक्षाका लागि तत्काल कदम उठाउन माग गरेको छ।
यसबीच भारतमा निर्वासनमा रहेकी पूर्व प्रधानमन्त्री शेख हसिनाले बंगलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसमाथि रक्तपिपासु फाँसीवादीको आरोप लगाएकी छन्। आफ्नो पहिलो सार्वजनिक सम्बोधनका क्रममा उनले युनुसले अवैध र हिंसक शासन चलाइरहेको आरोप लगाइन्। हसिनाका अनुसार बंगलादेश अहिले त्रास, अराजकता र लोकतन्त्रको निर्वासनको चरणमा पुगेको छ। दिल्ली स्थित फरेन करेस्पोन्डेन्स क्लबमा आयोजित सेभ डेमोक्रेसी इन बंगलादेश कार्यक्रममा उनले एक अडियो सन्देश मार्फत सम्बोधन गरेकी हुन्। कार्यक्रममा हसिनाको अवामी लीग सरकारका पूर्व मन्त्रीहरू र बंगलादेशी प्रवासीहरूको उपस्थिति थियो। हसिनाले बंगलादेश गहिरो खाडलको किनारमा उभिएको बताइन्। आफ्नो पिता शेख मुजिबुर रहमान र सन् 1971को स्वतन्त्रता संग्रामको स्मरण गर्दै उनले देश अहिले एउटा ठूलो कारागार, फाँसीको मैदान र मृत्युको उपत्यकामा परिणत भएको बताइन्। उनले चरमपन्थी शक्ति र विदेशी स्वार्थले राष्ट्रलाई बर्बाद पारिरहेको दावी समेत गरिन्। हसिनाले 5 अगस्त 2024मा एक सुनियोजित षड्यन्त्र अन्तर्गत आफूलाई जबरजस्ती सत्ताबाट हटाइएको बताइन्। उनले भनिन्, राजधानीदेखि गाउँसम्म लुटपाट, असुली र भिडद्वारा हिंसा भइरहेको छ। कानून व्यवस्था पूर्ण रूपमा ध्वस्त भएको छ। हसिनाको मुख्य निशानामा युनुस माथि नै थियो। उनले युनुसले राष्ट्रको ढुकुटी रित्तो बनाएको र विदेशी स्वार्थका लागि देशको जमिन र साधन स्रोत बेचिरहेको आरोप लगाइन्। राष्ट्रसँग गद्दारी गरेर युनुसले हाम्रो मातृभूमिलाई विनाशको बाटोमा लैजाँदैछन्, उनले भनिन्। आफ्नो सम्बोधनका क्रममा उनले लोकतान्त्रिक र प्रगतिशील शक्तिहरूलाई एकजुट हुन आह्वान गरिन्। उनले शहीदहरूको रगतले लेखिएको संविधान पुनर्बहाली गर्ने पनि बताइन्। भाषणका क्रममा जय बंगला र जय बंगबन्धुका नाराहरू गुन्जिरहेका थिए। सम्बोधनका क्रममा हसिनाका मुख्य माग लोकतन्त्र बहालीका लागि युनुस समूहलाई हटाउनु पर्ने, दैनिक हुने हिंसा र लुटपाट रोकेर स्थिरता कायम गर्ने, धार्मिक अल्पसंख्यक र महिलामाथि भइरहेका लक्षित आक्रमणहरू बन्द गर्नुपर्ने, पत्रकार र अवामी लीगका सदस्यहरूलाई धम्काउने कार्य बन्द गरी न्यायपालिकाप्रति विश्वास जगाउने, गत वर्षका घटनाहरूको सत्य तथ्य छानबिन गरी बाहिर ल्याउन संयुक्त राष्ट्र संघबाट निष्पक्ष छानबिन हुनुपर्ने पनि रहेको छ। हसिनाले आफ्नो लडाईँलाई स्वतन्त्रता संग्रामका आदर्शहरू र चरमपन्थी बीचको संघर्षका रूपमा चित्रण गरेकी छन्। भारतबाट गरिएको यो पहिलो सम्बोधनले उनले विदेशबाटै बंगलादेशको राजनीतिमा प्रभाव जमाइराख्ने स्पष्ट संकेत दिएको छ। हसिनाले अन्त्यमा भनिन्, हार नमान्नुहोस्, हाम्रो देश नष्ट गर्न खोज्नेहरूसँग लड्नुहोस्, मिलेर बंगलादेशमा लोकतन्त्र पुनर्बहाली गरौँ। हसिनाको यो सम्बोधन बंगलादेशमा हिन्दूहरूको हत्या जारी रहेको सन्दर्भ र पाकिस्तान त्यहाँको राजनीतिमा हावी भएको दाबीबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।